सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। हर्क साम्पाङले मागे प्रधानमन्त्रीको राजीनामा। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संघीय सांसद हर्कराज राई साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै सांसद साम्पाङले प्रधानमन्त्रीले संसदको अपमान गरेको र संसदीय परम्पराको व्यवस्था गरेको भन्दै पदबाट राजीनामा दिनुपर्ने माग गरेका हुन्। सांसद साम्पाङले प्रधानमन्त्री बालेन शाहमाथि संसदीय अभ्यासको इतिहासमा कालो धब्बा लगाएको र जनताको सार्वभौम सदनलाई व्यवस्था गरेको आरोप पनि लगाएका छन्। नीति तथा कार्यक्रमको समस्या अनुपस्थिति रहेको, छलफलमा सहभागी नभएको र संसदीय मर्यादा र स्थितिलाई कायम राख्न नसकेको तथा जनतालाई सम्बोधन नगरेर लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको साम्पाङको आरोप छ। विज्ञप्तिमा साम्पाङले प्रधानमन्त्रीलाई असक्षम र असफलको संज्ञा दिँदै प्रश्न गरेका छन्। आफ्नो धरातल बिर्सेर जनताका प्रश्नहरूको उत्तर दिन नसक्ने, लुकेर बस्ने प्रवृत्तिकोले कस्तो नजिर बसाउँछ। उनले न्यूनतम कर्तव्य समेत पूरा नगरेकोले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। कर्तव्य पूरा नगर्दा अधिकार प्राप्त नहुने हुँदा न्यूनतम कर्तव्य समेत पूरा नगरेको कारण नैतिकताको आधारमा पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा लोकतन्त्र सम्मानित हुने देखिन्छ, साम्पाङद्वारा जारी विज्ञप्तिमा भनिएको छ। 111 जना फरार प्रतिवादी पक्राउ। रौतहट प्रहरीले फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्र बनाउँदै चालु आर्थिक वर्षमा 111 जना दोषी ठहर भएका प्रतिवादीलाई पक्राउ गरेको जनाएको छ। अदालतबाट सजाय तोकिएपछि लामो समयदेखि फरार रहेका प्रतिवादीहरूलाई विशेष अभियान मार्फत पक्राउ गरिएको हो। जिल्ला प्रहरी प्रमुख एसपी सीताराम बालको निर्देशनमा सञ्चालित अभियान अन्तर्गत पछिल्ला 3 दिनमै 34 जना फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरीका अनुसार बिहिबार मात्रै 5 जना तथा त्यसअघि 28 र 29 गते 29 जना पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये चेक अनादर मुद्दाका धनराज पण्डित र नगिना शाह सोनार, लागु औषध मुद्दाका नीरज यादव, ज्यान मार्न उद्योग मुद्दाका राजेश महतो तथा चोरी कसुरमा विश्वेश्वर महतो रहेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालका अनुसार साउनदेखि वैशाखसम्म सञ्चालन गरिएको अभियानमा पक्राउ परेका प्रतिवादीहरूबाट 27,20,054 रुपैयाँ जरिवाना असुल गरिएको छ। साथै 38 वर्ष 157 महिना र 170 दिन बराबरको कैद सजाय कार्यान्वयन गरिएको प्रहरीले जनाएको छ। मलको कृत्रिम अभाव गरिए कारबाही हुने चेतावनी। रौतहटका प्रमुख जिल्ला अधिकारी सिडिओ दिनेश सागर भूषालले जिल्लामा रासायनिक मलको अभाव नरहेको स्पष्ट पार्दै कृत्रिम अभाव सिर्जना गरेर किसानलाई दुख दिने जो कोहीलाई कानुनी दायरामा ल्याइने चेतावनी दिएका छन्। बिहिबार गुजरा नगरपालिकाको सभा हलमा आयोजित नागरिकसँगको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै सिडिओ भूषालले साल्ट ट्रेनिङ गौर र कृषि सामग्री संस्था चन्द्रनिगाहपुरबाट नियमित रूपमा मल आपूर्ति भइरहेको जानकारी आफूले पाएको बताए। मल वितरणलाई व्यवस्थित र पारदर्शी बनाउन स्थानीय तहका उपप्रमुखहरूलाई नियमित अनुगमन गर्न समेत उनले आग्रह गरे। राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा सहज बनाइएको उल्लेख गर्दै रहदानी हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याउने तयारी भएको जानकारी दिए। सिडिओ भूषालले मिटर ब्याजी विरुद्ध सरकार कडाइका साथ लागेको बताउँदै वास्तविक सुकुम्बासीको व्यवस्थापनमा राज्य गम्भीर रहेको धारणा राखे। साथै सरकारी जग्गा अतिक्रमण हटाउने अभियान अघि बढाइएको र स्थानीय तहसँग तथ्याङ्क सङ्कलनको काम जारी रहेको बताइए। सुन चाँदीको भाव घट्यो। आज सुन चाँदीको भाव घटेको छ। सुनको भाव 4000 रुपैयाँले घटेर तौलाको 2,98,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
हिजो सुनको भाव तौलाको 3,02,500 रुपैयाँ थियो। आज चाँदीको भाव पनि घटेको छ। चाँदीको भाव 355 रुपैयाँले घटेर तौलाको 5,355 रुपैयाँमा किनबेच भइरहेको महासंघले जनाएको छ। हिजो चाँदी तौलाको 5,745 रुपैयाँमा किनबेच भइरहेको थियो। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन। प्राविधिक मित्र।